बहिनी सम्झनाले धेरै वर्षपछि आज आमा भेट्दैछिन्, आफूलाई जन्म दिने आमा। सायद संसारको यो एकदमै डरलाग्दो एउटा पीडा थियो। आऊ आऊ होइन, तिमीलाई जन्म दिने आमा उहाँ हुनुहुन्छ अरे। दिदी अलि अगाडि आउनुहोस् त,
नानी तँलाई मैले छोडेको होइन छोरी, तँलाई पाल्नुको लागि काम गर्न गएको थिएँ।
यतापट्टि आउनुहोस् त दिदी।
कसले पैसा मैले चाहेर तिमीलाई छोडेर गएन नानी, बाध्यता थिए मेरो, मलाई समयले परिस्थिति त्यस्तै बनाए।
नानी यहाँ बसेर कुरा गर्नु आउनु।
मैले फर्स्ट टाइममै तेरो भिडियो देखिसकेको थिएँ, हेरिसकेको थिएँ, मैले दोहोरै तेरै हेरेको थिएँ, मैले हेरेको थिएँ, मैले नम्बर कन्ट्याक्ट गर्न सकिनँ, के गर्नु पढेको आमा भएर
भिडियो हेर्नु भएको थियो? के बाध्यता पर्यो त्यस्तो, के बाध्यता पर्यो त्यतिखेर?
त्यस्तै बाध्यता भए, के गर्नु त अब घरको परिवारले साथ नदिएपछि बाध्यता हुँदो रहेछ छोरी मान्छेको।
यतापट्टि हेर्नुहोस् त एकचोटि, अनुहार मिल्छ कि मिल्दैन? मिल्छ त। 5 वर्षको उमेरमा छोडेको बच्चा कति सालको जन्म उसको?
5 वर्षको थिएन, 6 वर्षको थियो सर, त्यो साल चाहिँ थाहा भएन, 6 वर्षको थिएँ।
उसको जन्म कति सालको?
यसलाई त्यहाँ त्यसरी उ गर्दाखेरि 6 वर्षको चाहिँ थिएँ, 5 पुरा पुगेर 6मा लागेको थिएँ।
किन छोड्या त दिदी?
म कामबाट आउँदा नानी थिएन, म काम गर्न जाँदा गएर आउँदाखेरि बेलुका नानी थिएन। अनि मैले आमालाई सोधेँ, नानी खोइ त आमा भने, खेल्दैछे भन्नुभयो। कता भने सानो मम्मीसँग खेल्दैछ भने। एउटा लाटी दिदी हुनुहुन्थ्यो, अनि उहाँ दिदीले खोइ नानी भनेको त पसल गई भन्नुभयो। कुन पसलमा गयो भनेको त्यही पसलमा गयो भने, त्यो पसलमा गएर सोध्यो, यहाँ त अघि नै आएर गइसक्यो हो, घरमै सुतिरहेको थियो पिँढीमा भन्ने कुरा गर्नुभयो।
कहाँ बस्नु त्यतिखेर तपाईँ?
हामी बासटोलमा, यो धुलखेल बासटोल, हजुर, त्यो एउटा सानो छाप्रा थिएँ, हामी त्यहाँ बसेको थियौँ।
बासटोल हुन कता हो? धुलीखेल बासटोल, त्यहीँ बस्नुहुन्थ्यो? त्यहाँ बस्नुहोस् त। त्यो दिन जुन बच्चा छोडेको दिन याद छ आज?
त्यो बच्चा छोडेको दिन बिहान काममा गएको थिएँ, म ढलान थिएँ, ढलानको ज्यामी काममा
ढलान काम गर्नुहुन्थ्यो। हजुरको गाउँ कहाँ हो? पहिलाको बिहा गरेको घर कहाँ हो?
डाँडापारी महाभारत गएको थिएँ।
डाँडापारी भनेको कहाँ? महाभारत भनेपछि अनि उहाँको जुनको उनको बुवासँग हजुरको सम्बन्ध विच्छेद भइसक्यो?
हजुर, भइसकेको छैन।
छैन। हजुर अहिले अर्कै घरमा हुनुहुन्छ।
हजुर,
कहाँ हो अहिले घर?
अहिले नुवाकोट हुनुहुन्न, बित्नु भयो, 8 वर्ष भयो।
नुवाकोट। श्रीमान हुनुहुन्छ कि हुनुहुन्न? श्रीमान नै बित्नुभयो। ए, बच्चा बच्ची?
3टा
3टा बच्चा बच्ची छन्। अनि छोरी हो भनेर सुरुमै थाहा पाउनुभयो?
मैले भिडियो हालेको दिनै थाहा पाएको थिएँ।
पक्का आफ्नै छोरी हो नि?
हजुर हजुर, हेरेको।
हो नि? फोटो हेर्नुभयो, चिन्नुभयो? छोरीलाई के भन्नुहुन्छ त अब आज?
अब के गर्छ अब छोरी, मैले चाहेर छोडेको होइन, अब गल्ती भए मबाट माफ गर, चाहेको चिज तिमीलाई के चिजले रोकेको छ त्यो दिन तयारी छु होइन, मैले दिनुपर्ने कुराहरू सबै डकुमेन्ट दिन्छु मबाट,
सबै गरिदिनुहुन्छ छोरीको लागि, परिचय सबै बनाइदिनुहुन्छ?
सबै गरिदिन्छु, बनाइदिन्छु। अब उसको विवाह गरेको छ, मैले बनाइदिनु पऱ्यो, जन्म दर्ता बनाइदिनु पऱ्यो।
हो, जन्मदाता बनाइदिनु पर्यो।
मेरो नागरिकता छ, मेरो नागरिकता उसलाई चाहिन्छ भने मेरो नागरिकता दिएर पठाइदिन्छु म। अब उसको त विवाह गरेको घरमा बनाउनु पऱ्यो नागरिकता त, मैले बनाइदिएर भएन, जन्म दर्ता भए पो म बनाइदिन्छु।
जन्मदाता भए भयो।
आज गयो भने बनाइदिन्छु, भोलि गयो भने बनाइदिन्छु, म रेडी छु जन्म दर्ता बनाइदिनु।
नानी के भन्छौ? नरौ नरौ, मान्ने होइन।
मैले भनिहालेँ नि,
के सोध्नु मन छ?
मसँग अहिले जानु सक्दैन भने पनि म कन्ट्याक्ट नम्बर दिन्छु, कन्ट्याक्ट गरेर आउन सक्छौ।
बच्चा त्यतिखेर हराएको बेला कहाँ खोज्न कहाँ जानुभयो त?
यो बनेपा, धुलीखेल, यो अनैकोट सबै खोज्या हो हामीले।
खोज्नु भयो पक्का?
हजुर, पक्का कसम सर, मैले सबै ठाउँमा खोजेँ, आज पनि काट्नु नपाउनु, मैले सबै ठाउँमा खोजेँ।
अनि नानीले त चिजबल किन्न पठाएर छोडेको भन्छ त।
म काममा गएको थिएँ बिहानै, ढलानको काम थियो, डिबिसी ढलान थियो, म ज्यामी काम लेबर काम गर्थेँ यही धुलीखेलको हस्पिटलको तल गइरहेको त्यो हस्पिटल बनाउने ठाउँमा, त्यसमा डिबिसी ढलान थियो, ठेकदारले ढलान छ आउनुहोस् है भन्नुभयो, हामी त्यही ढलानमा गएको थियौँ। यसलाई 5 रुपियाँ पैसा कसले दियो त्यो थाहा छैन मलाई। उसलाई टिफिन चाहिँ मैले बेलुकै ठिक बनाएर आएको थिएँ, ऊ स्कुल हालेको थिएन।
कहाँ पढ्थ्यो? हाल्नु भएको थिएन। 6 वर्षको थियो।
हजुर,
अहिले कति वर्ष पुग्यो त ऊ अहिले?
त्यतिखेर 6 वर्ष थिएन, अहिले चाहिँ 22-23 भयो होला,
22-23 वर्षको हो।
त्यस्तै भयो।
उसको बुवाको नाम के हो? पहिलाको बुवाको नाम
उसको बुवाको नाम निमा तामाङ, निमा तामाङ,
निमा तामाङ। अरू छोराछोरी छ कि नै उसको? हजुरको पहिलाको अरू छोराछोरी पनि छोडेर हिँड्नु भयो त तपाईँले त?
यहीँ हुनुहुन्छ, यहीँ दुईजना।
छोड्नु भयो अरे नि तिनीहरूलाई पनि हो? किन छोड्नु भयो?
यो गर्भमा थियो,
गर्भमा हुँदा उनीहरूलाई किन छोड्नु भयो नि फेरि?
उसकै बाबाको कारणले।
बाबाको कारणले एउटा आमाले किन छोड्या त?
अब मैले ती दिनवटा लिएर हिँड्न सकेन त। म कहाँ बसौँ, बस्ने ठाउँ थिएन, कहाँ जाउँ, के गरौँ, आफू त बाटोमा बस्ने। मेरो बाध्यतै त्यस्तो भयो। मैले उसको बाबाको जिम्मा लगाएको हो। मैले उनीहरूलाई बिचमा छोडे होइन, बाटोमा फ्याले होइन सर, घरमै हो, उसको बाबाकै साथमै हो,
कहाँ कहाँ छोड्नु भयो त ल? ए छोराहरूलाई त बाबाकै साथ छोड्नुभयो, नानीलाई त गर्भमा थियो।
बाबाकै साथमा हो। नानी त गर्भमा थियो।
यहाँ आउँदा त यहाँ छोड्दा त
यहाँ छोड्दाखेरि चाहिँ म काम, मैले भनिहालेँ नि, म काममा गएको थिएँ, म काममा जाँदाखेरि नानी हराएको। म बिहानै जान्थेँ, एउटा बुढी ठुली आमा हुनुहुन्थ्यो पर्ने, एउटा दाइ हुनुहुन्थ्यो, उहाँ चाहिँ प्रेसरले हानेर प्यारालिसिस भएर यतैतिर हिँड्दा हिँड्दा मेरो कान्छी बहिनीलाई पनि थाहा छ, मेरो बहिनीले पनि देखाएछन्, उहाँ त्यसरी बित्नुभयो। आमा बिरामी, ठुली आमा बिरामी भएर बित्नुभयो। अनि त्यसपछि हामी आफ्नो आफ्नै पाराले गरेर खाएर बस्यौँ। जब ठुली आमा बित्नुभयो, नानी नि हरायो त्यहाँबाट, ठुली आमा नि बित्नुभयो। ठुली आमा बितेपछि दाइ प्यारालिसिस हुनुभयो। दाइ प्यारालिसिस हुनुभएपछि हामीलाई त्यो सार्वजनिक जग्गामा बस्न दिएन, जबकि ठुली आमा हुन्जेलसम्म मात्रै बस्न दिने भनेर बस्न दिएका थिए। अहिले त त्यो पनि छैन, भत्काइसकेको छ त्यो।
छोरीलाई के के गरिदिनु त? अब छोरी त यो अवस्थामा सम्झिनुहोस् त, आफूले जन्माएको सन्तान करिब 17 वर्ष, 17 वर्ष कहिले बाटो आश्रम
होइन, अब अहिले उसलाई चाहेको डकुमेन्ट बनाइदिन्छु म। मैले गर्नुपर्ने कर्तव्य उसको चाहेको कागजात म सबै बनाइदिन्छु। उसले चाहेको मैले बनाइदिने जन्मदर्ता हो, म जन्मदर्ता बनाइदिन्छु।
कहाँबाट बनाउनुहुन्छ जन्मदाता? कुन ठेगानाबाट बनाउनुहुन्छ त?
अब जन्मदर्ता उसको दाइ छ यहीँ, उसको दाइले बनाइदिए पनि ठिकै छ, आमाबाटै बनाउँछु भने पनि ठिक छ, म बनाइदिन्छु। उसको दाइ दुइटै यहीँ छ।
केही भन्छ अरू? ल बोल न, बोल, किन केही पनि बोल्दैन?
भन, आमाबाटै बनाउँछु कि दाइबाट बनाउँछ लु भन, भन त लु, भन त
केही छ सोध्न मन लागेको कुरा के छ? 17 वर्षसम्म आज पीडादायक जीवन जियो, बोल्नै सकिरहेन नि।
लु, भन, बोल। मैबाट बनाउँछु कि मैसँग जान्छौ कि दाइ म दाइ भठामा जान्छु, मलाई दाइको साथ लगाइदेऊ भन्छ। लु मसँग गए पनि लिएर जान्छु म, छोरी हो, बनाइदिन्छु जन्मदर्ता। मलाई आपत्ति जन्मदर्ता बनाइदिन्छु।
जन्मदर्ता मात्रै बनाएर भयो त? आमाको जिम्मेवारी पुरा गर्नु परेन? हुन त अब हजुरको त्यति धेरै आवश्यकता पनि छैन उसलाई।
होइन, ऊ अब होइन, बिहे गरी गइसक्यो चेलीबेटी माइतमा बस भन्न त सक्दैन सर, होइन। मैले पनि
कति सजिलो जन्माइदियो, बाटो छोडिदियो, अहिले बिहा गरेपछि आएर जन्मदर्ता बनाइदियो, कति सजिलो तरिकाले छोरी हुर्काउनु भयो है।
अब आऊ बस, म बनाइदिन्छु भनिहालेँ मैले।
बधाई छ हजुरलाई।
के भन्नु छ भन।
के भन्ने हो र बिचरा, तपाईँलाई के भन्ने हो र? एउटा सन्तान जन्माएर सन्तान यस्तो बिजोग तरिका, उसको पनि त जीवन आज कति पीडा, आश्रम आजका दिनसम्म को आफ्नो थाहा छैन, केही पनि थाहा छैन, कति पीडा हुन्छ जीवनमा। अनि हजुरको यहाँ को को अहिले यता को को हुनुहुन्छ? दाईहरू हुनुहुन्छ?
छ
यो यताको छोराहरू हुनुहुन्छ तपाईँको?
छ यहाँ
दुइटै आउनु भएको छ यहाँ?
दुइटै छ।
को को? ए छोड्नु छोड्या होला तपाईँले, छुट्या त घरबाट हराएको जस्तो लागेन मलाई, छोडेकै जस्तो लाग्यो।
कसम सर मरिजाउँ राम राम, मेरो अब छ बच्चा छ, बच्चा कसम खानु पनि सक्छु। मैले यसलाई बिरासी गरेर छोडेको होइन, यो घरैबाट हराएको हो। म काममा गएँ त्यहीँबाट हराएको हो।
माया लाग्छ लाग्दैन त छोरीको?
लाग्छ नि, किन नलाग्नु, लाग्छ।
लाग्छ? सम्झना नाते है, नाते आत्तिने होइन। पीडा तिमीलाई जति कति पीडा थियो बोल्न पनि सकेको छैनौ आज यतिका दिनसम्म। आज झन् कति पीडादायक कुरा होइन, एउटा आमाबाट छुट्टिएको घटना, 17 वर्षदेखि परिचयविहीन आज नानीले आफ्नो जन्म दिने आमा आज भेटेकी छन्। सायद संसारलाई रुवाउने यो घटना हरेक मानिसहरूलाई आज पीडामा पीडा हो नि त, यो जस्तो पीडा के हो? उमेरको 22-23 वर्षसम्म पुग्दा पनि आइडेन्टिटी विहीन भएर, नागरिकता विहीन भएर, परिचय विहीन भएर बाँच्नु पर्दाको पीडा सायद सम्झनालाई मात्रै थाहा छ। बालापन, यो बिचको उमेर, यो 12, 15, 17 वर्षको उमेर कसरी बिच बिताइन्, सायद यो सुन्दा पनि आङसरिङ्ग हुन्छ। एउटा छोरीको घटना, दर्दनाक घटना, सायद सही ठाउँमा संरक्षणमा पुगिन् र यिनको जीवन यहाँसम्म पुग्यो। सायद रोडकै बास भएको भए आज के हुन्थ्यो, सायद यिनी आजसम्म बाँच्थेनन् होला, उहिले के के भइसक्थ्यो। तर पनि आज उनको जीवन यहाँसम्म आइपुगेको छ। यहाँसम्म सम्झनालाई ल्याउन प्रयत्न गर्ने म सबैलाई धन्यवाद दिन चाहन्छु, जो जसले साथ दिनु हो। एउटा बच्चीलाई आफ्नो सम्झेर अहोरात्र रूपमा साथ दिने हिजोदेखि आजका दिनसम्मका सबै व्यक्तित्वहरूलाई मेरो धन्यवाद, सम्मान। र आमा ढिलै भए पनि मेरो छोरी हो, मैले गर्नुपर्ने कुराहरू स्वीकार्छु भनेर आउनु भएको छ। म उहाँलाई गाली गर्न पनि चाहन्न, कसैले गाली पनि नगर्नु होला। उहाँ पनि पहिलो घर छोडेर दोस्रो घर जानुभयो, त्यहाँ पनि श्रीमान बित्नु भएछ, तीन तीनटा सानसाना बालबच्चाहरू छन् भन्ने सुने। ती बालबच्चाहरूलाई पनि भोलि असर नपरोस्, म कसैको घर बिग्रियोस्, कसरी नराम्रो होस् भन्ने चाहन्न। म बिगार्न आएको होइन, म मिलाउन आएको हो, म जोडिदिन आएको हो, म टुटेको सम्बन्धलाई नयाँ सिराबाट फेरि पनि सुरु गरिदिन आएको हो। त्यसकारण विगतको उहाँको गल्ती थियो होला, यिनको त के गल्ती हुने, बिचरा भगवान्को त के गल्ती नै छैन, केही पनि छैन। यिनी छुट्टिन् ल, घरबाटै हिँडिन्, खोजी अलि तीव्र हुनुपर्ने थियो, भएन नि त। सायद उहाँले सक्नु भएन या के भयो, खोज्नुभयो या खोज्नु भएन, त उहाँको कुरा। खैर, विगतलाई कोट्याएर म वर्तमानमा यो पीडा थपिरहन चाहन्न र आमा सम्पर्कमा आउनु भएको छ। म अब उहाँको दाईहरूसँग पनि म भेटघाट गराउनेछु। यो संसारभरि खुसीको खबर प्रवाह होस्, मानवताको नयाँ म्यासेज सिङ्गो नेपाली समाजमा प्रवाह होस्। म यो म्यासेज सबैलाई पुर्याइदिन पनि आग्रह गर्छु। नमस्कार।